लिएर जानु सँगै। अनि त्यो मण्डलीकै परिवार भएर अनि प्रार्थना गरेर लगभग एक महिना जति बस्यो होला त्यो काठमाडौँ त्यो मण्डली परिवारमा। अनि त्यतिखेर चाहिँ थाहा भयो कि दुष्टबाट चलेको रहेछ, शैतानले चाहिँ परीक्षा गरेको रहेछ भनेर। अनि एउटा बारी थियो, त्यो बारीमा चाहिँ त्यो बारीको न्युबाट जुन एउटा मुस्लिम स्त्री हुनुहुन्थ्यो, अनि उहाँसँग झगडा पर्ने क्रमले जुन स्त्रीसँग झगडा पऱ्यो फ्यामिलीको, अनि त्यो स्त्रीले चाहिँ एकदम त्यो नराम्रो अनि सोच हृदय भएको मान्छे रहेछ, पछि थाहा भयो। अनि उहाँले चाहिँ त्यो स्त्रीले चाहिँ परिवारलाई नराम्रो एउटा बाण हानेको जस्तो त्यो पठाएको रहेछ, पछि थाहा भयो। अनि त्यो स्त्रीबाट अनि जुन परिचालन भएको थियो दुष्टहरू, त्यो स्त्री त घरै घरै वरिपरिको जति पनि नराम्रो सोच भएको मनहरू छ, ती सबै मिलेर चाहिँ आक्रमण गरेको रहेछ पछि। अनि जुन आफैले आफैले त्यो जुन शैतान हारेर गएपछि आफैले आफैले परिचय दिँदो रहेछ, आफै म यस्तो यस्तो भनेर सबै आफै खोल्दो रहेछ, पछि थाहा हुँदै गयो। अनि त्यसपछि त्यो त्यसरी भनेपछि लगभग 6-7 महिना चाहिँ त्यसरी नै बिरामी गऱ्यो, बिरामी बनायो। प्रार्थना गर्दा गर्दा कति मण्डलीमै पुर्याएर पनि प्रार्थना गर्यो, कति पास्टर गुरुआमाहरू घरमै आएर पनि प्रार्थना गर्नुभयो। अनि बल्ल बल्ल अलिक छोडिएको छ अहिले, त्यसले छोडेर गइसक्यो भन्नुभयो, अब त्यस्तो छैन बिरामी। अहिले उहाँ काम गर्दै हुनुहुन्छ, परमेश्वरमा अघि बढ्नुभएको छ, उहाँ निडर भएर बस्नुभएको छ, उहाँमा शक्ति दिनुभएको छ। अनि अहिले आमा बिरामी भयो भनेर छोरीलाई बोलाएर घरमा राखेको, लगभग 5-6 महिना कति बसेको थियो। फेरि छोरीलाई सायद दुष्टकै काम होला, मेरो मुटुमा चाहिँ पत्थरी, 6 एमएमको पत्थरी देखा परेछ भनेर। मलाई जहाँसम्म लाग्छ, सपनामा पनि त्यस्तै त्यस्तै सपनाहरू देखाउँछ, यो हावाहुरी चल्ने होइन, यो नराम्रो यो पानीहरू त्यो खोलाहरू त्यो यो बाढीहरू बगेको, धमिरो पानीहरू बगेको त्यस्तो देखाउँछ। मलाई चाहिँ लाग्छ दुष्टकै काम हो भनेर। अनि मैले भन्ने गर्छु फ्यामिलीलाई, यो छोरीलाई चाहिँ अहिले विश्वासमा दर गर्न लगाऊ, प्रार्थना गर्न लगाऊ भनेर। अनि म हजुरहरूको अगाडि एउटा अनुग्रह गर्छु। छोरीको नाम चाहिँ एलिना तामाङ हो। उहाँको नाम लिएर उहाँको चाहिँ उहाँको नामलाई विश्वास के अरे प्रार्थना गरिदिनु होला। आज सायद ठुलो माइली मम्मी घर आएर बस्छ, भोलि भरपुरमा चेक गरेर एकचोटि भनेर भनेको थिएँ मैले। सायद भोलि चेक गर्नुहुन्छ होला भिडियो एक्सरे। सकेसम्म ठिक होस्। त्यो दुष्टले काम गरेको छ भने त त्यो ठिक भइहाल्छ, मलाई विश्वास छ। ताकि म आफ्नो परिवारमा जुन फ्यामिलीमा भएको जुन समस्या, जुन पीडा मैले भोगेको छु, मैले अहिलेसम्म म 42 वर्ष लागेँ, मैले 40 वर्षसम्म प्रभुको बारेमा मैले त्यति राम्रो ज्ञान पाएको थिएन। 18 वर्ष मैले पल्टनमा बिताएँ। त्यसपछि म 2 महिना जति रिटायर भएर आएर 2 महिना जति मैले घर पनि बसिनँ, तुरन्तै यहाँ आएँ म। त्यसपछि मैले यहाँ आएपछि मैले थाहा भयो कि परमेश्वर प्रभु येशू ख्रीष्ट कति महान र कति दयालु हुनुहुँदो रहेछ भनेर। त्यसैले म उहाँमाथि एकदम विश्वास गर्छु, उहाँमाथि एकदम नम्र छु। मैले गरेका जति पापहरू थियो, उहाँले मलाई त्यो पापहरूको गरेँ भनेर उहाँले मलाई लत्याउनु भएन। मलाई चाहिँ संसारमा हराएको एउटा मानिसलाई उहाँले मलाई डोराउनु भयो। जसरी अनि 99 भेडालाई छोडेर एउटा भेडालाई उहाँले खोज्न जानुभएको थियो, त्यस्तै म त्यस्तै भएको छु। उहाँले मलाई डोराउनु भएको छ, उहाँले मलाई छोड्नु भएको छैन। अनि म धन्यवाद दिँदछु परमेश्वरलाई, मेरो हृदयदेखि नै, मेरो सारा प्राण आत्मा शरीरले म उहाँलाई धन्यवाद दिँदछु। हुन्छ, अनि यो